गाइस, आज चाहिँ म मलैतिर जान लागेको होइन, बैला पठाउन। अब घोरो यहाँ छ होइन, टक्क अब जान लागेको। अब बाटो कस्तो छ के छ है, मलै खोला भन्ने ठाउँमा हेरौँ यता ठाउँ कस्तो छ। आज चाहिँ पानी पर्ला जस्तो गरेर छ, टक्क हेरौँ है। ल गाइस, म चाहिँ यस्तो ठाउँमा छु होइन, यो ठाउँको नाम चाहिँ ढोलपुर हो। यहाँ बाटो लास्ट बिग्रिया रहेछ, बाइक नजाने रहेछ। अब खासै हिँड्नु त सकिन्न, अब के गर्ने बाध्यता, बिस्तारै पनि जानु पऱ्यो। बहिनी एक्लै छ, त्यही भएर पठाउन। त्यो चाहिँ अगाडि गइसक्यो, म चाहिँ त्यसलाई भेटाउनै सकिरहेन क्या, पछि पछि छु है। यहाँ स्कुल छ एउटा अगाडि, यहाँ पुरै जङ्गल छ क्या, त्यही भएर खासमा छोड्न जानु लागेको चाहिँ यो जङ्गलको बाटो पार गरेर जानुपर्ने हुन्छ। भर्खर थकाइ लागिसक्यो यार, कति छ कति हिँड्नुपर्ने। ओहो, गाह्रो पर्ने भयो, गाह्रो पर्ने भयो। यहाँ अलि घुँडामा करोड भइरहेछ क्या, त्यही भएर हिँड्नु अलि धौ भइरहेछ। त्यो पनि केही छैन, हिँडिदिनु पऱ्यो यहाँ एकचोटि। फिल्ड दामी छ होइन, टक्क लगाएर स्कुल सानो भयो भने फिल्ड चाहिँ बवाल छ बल खेल्नको लागि। अब लास्ट गाउँ हो, यतिखेर माथितिर घरहरू छैनन्, एकैचोटि उता पारी गएपछि हो, त्यो छैनन्। ल गाइस, म चाहिँ यस्तो ठाउँमा आइपुगेँ होइन, जङ्गलै जङ्गल छ जता होइन, यता नि जङ्गल यता नि जङ्गल होइन, बिचमा रोड छ। यतातिर यस्तो म यस्तो ठाउँबाट आइपुगेँ। अब यहाँनिर त बाटो ठिकै छ, फेरि यस्तो बाटो भए जानु हुन्थ्यो। त्यो माथितिर बिग्रिएर छ, तलतिर पनि बिग्रिएको क्या बिच बिचमा, त्यही भएर हाय कहाँ पुग्यो यार, त्यो भेटाउनै सकिन्न यहाँ कुरी थाकिसक्यो पठाउन आएको मान्छे रे पछि पछि के गर्नु गाह्रो छ गाइज। गाइज म फाइनल चाहिँ यहाँ आइपुगेँ होइन, ऊ त्यो तल गाउँ देखिन्छ नि, त्यहाँदेखि आएको म। यता यस्तो भ्यू छ है, ए जानुपर्ने कति माथि छ अझै, गाह्रो भयो तर केही छैन, हिँडिन्छ मरद भने मरद। तर बहिनीलाई भेटाउन सकिरहेन मैले, एकचोटि जति मरद भयो नि के गर्नु गाह्रो छ। गाइज म यहाँ माथि डाँडोमा आइसकेँ होइन, अनि यहाँ बसेर एकछिन बस्नु पऱ्यो, थकाइ मार्नु पऱ्यो भनेर बसेँ। कति गाडी भइसक्यो नि त यार, औडा भइसक्यो नि त्यही भएर है। त्यो यार पानी पर्ला जस्तो गरेँ, पानी पऱ्यो भने तनाव हुन्छ यार। ए गाइज है, हामी चाहिँ यहाँ माथि उकालोमा आयौँ, भेटाइसक्यो मैले यिनीहरूलाई। यो भान्जोले मान्दै मान्दैन, यहाँ यहाँ गर्छ। गाह्रो छ, गाह्रो छ, हिँड्न गाह्रो छ। हेलो गरिदेऊ पुगिले। यो अब उकालो सकाइसक्यो, यति पाती हाल्न बाँकी जय भनौँ सबैले होइन, धर्म पुण्य कमाउँछ भने। अब जाने यता हो, हामी आएको यताबाट है। हामी चाहिँ मामा भान्जा यस्तरी बसिरहेको छौँ। ए भान्जो कसरी हेर्छ। ए गाह्रो छ गाइज, मान्दैन केटाले, अरूसँग मान्दैन, मैसँग। ल गाइज, म चाहिँ यस्तो पछ्यालै छ यहाँ मजाले बसिरहेको छु है गाइज। यस्तो छ, के गर्नु के गर्नु, गाह्रो छ जिन्दगी कतिखेर। गाइज म चाहिँ अब यहाँबाट हिँडेको, बहिनीहरू चाहिँ तल पुग्यो क्या हो यार। यस्तो छ बाटो, बाइक ल्याउँदो रहेछ ल्याउनु त, म त तल बाटो अप्ठ्यारो थियो त्यही भएर ल्याएन होइन। बच्चासँग डेन्जर हुन्छ नि त यस्तो बाटोमा, त्यही भएर बरु हिँडेरै जाऊँ भनेर हो। अब यो एरियामा चाहिँ खासै अब नेटले पनि त्यति राम्रोसँग काम गर्दैन, अलिकति गाह्रो छ, बसाइ गाह्रो छ। अब बहिनीहरू पनि यतातिर बस्नै पर्ने बाध्यता भएर बसिरह, उसको जब यहीँ छ त्यही भएर, नत्र त उतै बस्नुहुन्थ्यो। के गर्नु यस्तै छ, कतिखेर पुगिन्छ है। यो जङ्गल अलिक डेन्जर हुन्छ, यहाँ राष्ट्रिय निकुञ्ज हो यो, बाघहरू हुन्छ यहाँ। हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यो होइन। अब गाउँ आउन थोर थोरै छ, तर त्यो गाउँदेखि अझै तल हो हामी पुग्ने। यतातिर यस्तो डेन्जर भिड छ यार, डेन्जर छ होइन। कुकु गर्छन् कोइलीले। अनि पारितिर पुरै उ छ, जङ्गल छ, त्यो लेक त काट्नु पर्दैन, त्यसको मुनि मुनि जाने, त्यहाँ खोला छ, त्यो खोलाको छेउछेउै जाने है त हामी। अहिले त्यहाँ तल गएर म देखाउँछु है।
गाइस फाइनली हामी चाहिँ गाउँमा प्रवेश गरिसक्यो। एउटा घर भर्खर देखियो, यी यसको माछुवाराहरू हिँडिरहेका छन्। यो तलतिर घरहरू छन् होइन, यता खोला छ, जानुपर्ने धेरै टाढा हो। भर्खर एउटा गाउँ आयो, कतिवटा गाउँ छ भन्ने कुरा हो। अहिले त लास्ट गर्मी भइरहेछ होइन।
केही देखेको छैन त्यहाँ मुखमा।
अब यतातिर पुरै खोला छ।
पखेटो
अब यहाँ तल गयो भने चेक पोस्ट छ है।
पाखा रहेछ नि त्यहाँ।
गङ्गामाला किराना पसल नास्ता बोइसाथ मलै दाङमा आइपुग्यो है। फर्स्टमै यहाँ उ रहेछ, नास्ता पसल रहेछ।
कहिलेबाट?
हामी यस्तो ठाउँमा आइपुगेको छ है। ल गाइस हामी चाहिँ यो यहाँको स्कुल लिएर आइपुग्यो। यहाँ चाहिँ ट्याक्क 10 क्लाससम्म रहेछ यहाँ होइन।
ढोगे। भर्खर त्यहाँ बस्नु आयो आमा।
अनि यता चाहिँ हामी पहिले एकपटक प्रोग्राम थियो त्यतिखेर आएको थियौँ।
मैले
त्यतिखेर चाहिँ हामी यहाँ स्कुलभित्र सुतेको थियो कि हाजिर जवाफ हो कि के थियो त्यसमा आएको थियो हामी पहिला है। यतातिरको गाउँ हेरौँ गाइस। यहाँनिर चाहिँ हल्का अलिकति गाउँ छ, यहाँ धान रोपाइ भएर चाहिँ यहाँनिर सिँचाइ पाइँदो रहेछ यो पानीले। कसो मजाको है, यस्तो छ है यार।
मान्दै मान्नु न।
अन्त भयो गाइस, यस्तो बाटोमा चाहिँ हामी यहाँनिर मिल्छ होइन। ए बाटो यस्तो छ, यतातिर जङ्गल छ होइन। तर यस्तोमा पनि लास्ट गर्मी छ यार, यति नै गर्मी छ। काकरे काकरे होइन।
यहाँ।
हेरौँ त बाइकहरू आउँदो रहेछ नि यार, ल्याएर आउनु पर्दो रहेछ। ल्याइएन गाइस है। बाइकहरू यतातिर अड्डिरहन्। बाटो अलि यस्तो छ, अलि डेन्जर त डेन्जरै छ, त्यही भएर नल्याएको हो है। भान्जाले मानिराखेन, झगडा गरिरहेछ। लाइन आएको छ जोस् यहाँ, त्यो राम्रो कुरा हो। यो लाइन दुईवटा लाइन छ यहाँ। गाइस पुगेको छैन, बाटोमा हिँडिरहेछौँ। गर्मी अत्याधिक भइसक्यो, गाह्रो छ यार। यतातिर पुरै खोला, यता मकैहरू टक्क छन्।
के बाटो निक्लिने
मकै पनि जे होस् त्यति राम्रोसँग कोही सानो छन् कोही ठुलो छन्, के हो यस्तो होइन। अब उता उता खोलो छ टक्क। एकपटक यो ठुलो खोला आएर वरिपरिको जग्गाहरू सब तहस नहस गरिदिएको थियो नि त, गाह्रो छ यार। खोला आयो गाइस, खोला, यो खोला यो डेन्जर छ। अहिले त यस्तो छ, अरू आएको बेला चाहिँ बहुत खतरा आउँछ है।
अनि त्यो पुलबाट
यो कहाँबाट हो यो जाने? बाटै छैन है, कताबाट हो?
चर्ने।
जहाँबाट तोरिने हुन्छ। यो खोला हेर्दाखेरि यस्तो छ होइन। ओए अप्पा भन्ने लड्थेँ म। यहाँ चाहिँ अब पानी आयो भने चाहिँ लास्टै खतरा आउने खोला हो क्या यो। यो खोलाहरू फेरि सबै गएर मिसिने बबईमै हो। यो खोलाको नाम के हो नि? यसैलाई अब मलै खोला भन्ने हो? मलै खोला यही हो है। यो खोलाले गर्दै गाउँको नाम राखेको। यो त ठुलै खाइरहेछ नि त अहिले बल पारेर। अब चाहिँ हामी ऊ त्यो पुलमा आएको, त्यो पुल कहाँ हालेको छ यार खासमा? पुल यता हुनुपर्ने, उता हाले। अनि यहाँ पुल छैन होइन। बहिनी चाहिँ त्यसको ड्युटी। ओइमा अलि लड्थेँ यार। ओ नि गाइस, धन्नै लडिन्थेँ म। लड्यो के गर्ने, लडेँ म यसरी लडेँ भन्नुहुन्थ्यो चप्पल फुट्दै। यहाँ चिप्लो छ यार लास्टै होइन।
मोबाइल जाति।
अबे गाह्रो छ गाह्रो छ। हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ होइन। अब यहाँ बाटो साटो केही छैन, आफै बाटो बनाउँदै हिँड्दै गर्ने हो। यहाँ खासमा अरू बेला त गाडी आउँछ नि, बर्खामा चाहिँ यस्तो हुन्छ क्या यहाँ। हेरौँ न यहाँ ठाउँ यस्तो छ यार। ओ my God, बाध्यताले बस्नु परेको छ यतातिर, के गर्ने रहर होइन गाइस। यत्रो रुखहरू बगाएर ल्याएको छ खोलाले।
यो अरू बेला हुन्छ नि, जस्तो खोला आएको बेला यताबाट धेरै ठुलो खोला आउँछ क्या, लास्टै ठुलो खोला आउँछ। अनि यताको यो मेन खोला भइहाल्यो, यतातिर चाहिँ अलिकति डेन्जर त डेन्जर छ होइन। बर्खा भयो भने बर्खामा चाहिँ अलिकति अप्ठ्यारो छ। अरू बेला चाहिँ यही बाटो यहाँ यसरी चाहिँ गाडी आउँछन् होइन, गाडीहरू आउँथ्यो, आजभोलि चाहिँ छैन। अब यस्तै नेपाल सरकार क्या हो क्या यस्तै होइन, के गर्नु गाह्रो छ। अब हामी चाहिँ फर्किनु पनि छ फेरि, अहिले गाह्रो छ, कति बेला फर्किने हो यार, पुगेकै छैन अझै, 1 बज्न लागिसक्यो गाइज। गाइज म त फर्किनु लाग्यो, पुगेर पनि उता पर पुगेर फर्किनु लाग्यो है। मेरो अब आज हालत खराब हुनेवाला छ, घर पुग्न कसरी पुग्ने यार, गाह्रो भएको छ माया लास्टै। बोल्न पनि सकिरहेको छैन, के गर्ने, पीडा मनमै छ गाइज है। ठाउँ हेरौँ, रमाइलो गरौँ। अरू यस्तै हो, पानी पऱ्यो भने तनाव हुन्छ, बाइक ल्यायो भने यहाँ रहेछ यार, तनाव गर्न ल्याएर यार खतम भयो खतम भयो। म चाहिँ यहाँ आइपुगेँ है, के गर्नु, त्यो बाटोमा हिँड्न गाह्रो छ। ठाउँ त ठिक छ, जे होस् हरियाली छ जता हेर पुरै होइन, नेपालको ठाउँ यस्तै हो जहाँ पनि। अलिकति गाडीको सुविधा भएन क्या यहाँ बर्खामा, अरू बेला त गाडी हिँड्छ मजाले, गाडी आउँछ यहाँ होइन, बर्खामा चाहिँ आउँदैन है। अझै हिँड्नुपर्ने केही नभए 4 घन्टा छ, कसरी हिँड्ने हो सम्भव पनि है। अब जे जस्तो हुन्छ जानै पर्यो। ल है गाइस, म चाहिँ यो बहिनीको के अरे यो स्वास्थ्य चौकी भन्छ के भन्छ, स्वास्थ्य सामुदायिक स्वास्थ्य चौकी यही हो, यहीँ हो त्यसले जब गर्ने होइन। यही कामको लागि त्यो यहाँ बसिरहेको क्या। अनि यहाँ आइपुगेँ होइन, जानुपर्ने त धेरै छ। यो ठ्याक्कै अब अझै यो गाउँ कट्यो भने 2-2.5 घन्टा लाग्छ होइन। अनि हिँड्न गाह्रो भए पनि टक्क यो ठाउँ हेरेर चाहिँ मजा आइरहेछ कि होइन। त्यो टाढै भए पनि साथीहरू हेरौँ यस्तो छ नेपाल भनेर, नेपालमा के भइरहेछ त अहिले भनेर चासो लागिरहेछ नि, टक्क हेरौँ यस्ता छन् नेपालमा भइसकेको कुरोहरू होइन। म चाहिँ यिनीहरूको जिन्दगी फेरि होइन, अनि टक्क बबाल छ। गाइस हेर म केटाहरू खोलिरहन् यतातिरको कोही साथीहरू हुनुहुन्छ भने ट्याक्क हेर्नु, ओ मेरो घर देखिया रहेछ या भन्ने फिल हुन्छ है त होला। यो गोरु लडेर यसो सिँगै भाँचेछ यार। ल गाइस, यहाँ चाहिँ पुरा गोरुहरू चरिरहेछन् होइन, त दामी छ क्या, हरियाली छ नि त, मजाको मजाको हरियाली छ है त। यो लाइफ बबाल लाग्छ यार। यिनले मार्छ नि मार्दैन नि, म्यागीहरू हेर्दा त मार मार देखिन्छ यार। अब यसो सिङ कस्तो डेन्जर छन् गाइस, यसले हान्यो भने त सिधै हो म्या। अब यिनी दुइटा सेम छ नि यार। मारेसो लाले। अँ यो मालिक गई खोलामा गई। म चाहिँ अब अझै कता हो कता गएँ यार, एक्लै छु, कता हो कता हिँडिरहेको छु। खोला यो चाहिँ मलै खोला पुरा उर्लिएर आइरहेछ, पानी आयो भने एकदम ठुलो हुन्छ है। तर हो यहाँ कुरै मान्छे धेरै बगाइसकेको छ, यहाँनिर डेन्जर छ क्या। यो पानीको पाइप हो होइन, यता गाउँतिरको लागि। यहाँनिर चाहिँ यो माथितिरबाट खोला आउँछ, यो खहरे खोला होइन, खहरे खोला प्लस यहाँ प्लस हुन्छ मलै खोला भएर, अनि यो डेन्जर भइदिन्छ क्या होइन। त्यही भएर यो खोलामा पुल छैन, दायाँ बायाँ गर्दाखेरि एकदम केयरफुल भएर बाटो काटिदिनु भन्न सम्पूर्ण म अनुरोध गर्दछु है। ल है, म स्कुलनिर आइपुगेँ। अब यहाँबाट चाहिँ समथिङ ल 2 घन्टा म उता मेरो घोडा बाइक भएको ठाउँ पुग्छु, त्यहाँ पुग्न अझ 2 घन्टा लाग्छ। अब ठ्याक्कै उकालो, एकदम सिधा उकालो, अनि फेरि सिधा ओह्रालोको बाटो सुरु हुनेवाला छ। That's why हल्का डर लागिरहेको छ उकालो चढ्न, ओह्रालोमा त मजा आउँछ फेरि। तर टाइम चाहिँ लास्ट भइसक्यो, 5:30 भइसक्यो।
यहाँ चाहिँ बबाल पारेको ड्रागनको खेती भइरहेको रहेछ, दामी फलिरहेछ है। देखेको छु किन मकै यता भित्रतिर छ। मलाई चाहिँ एकदम मन पऱ्यो। बिहान हामीले यहाँको दाजु चाहिँ लगेर गएको देखाएको थियो, दुई डोका लगेर बेच्न जानुभएको थियो होइन। राम्रो फलेको छ क्या, बबाल यार, मन पऱ्यो दामी। ओ गाइस, गाउँ पनि सकियो, जङ्गलमा आइयो। हाई, बेलुका हुन लागिसक्यो यार, 5:30 भइसक्यो होइन। म जङ्गलमै छु। I can fight with tiger. आयोस् न म्या कुरी, अस्ति भर्खर यहाँ गोरु के खाएको रे, यार लाग्दैन म्या साला, लडिदिने हो भन्ने त। यहाँ आयो भने कहाँ भाग्ने हो यार, गाह्रो छ यार, गाह्रो छ, गाह्रो छ। गइदिउँ न त, के छ र, कतिखेर पुगिन्छ है। बाटोमा हो म त। हाई, उफ, अहिले त यसरी बाइक आइरहेछ नि यार। म बिहान आउँदाखेरि बाटो अप्ठ्यारो थियो नि त, त्यही भएर बाइक ल्याएन। अहिले चाहिँ किन नल्यायो भनेर पछुतो भइरहेछ है। गाइज, यो चाहिँ रेल ढुङ्गा हो होइन, यो चाहिँ रेल जत्तिकै लामो छ। अब यहाँ देखिन खासै, तर नन स्टप माथिसम्म छ क्या, उही माथि टपसम्म छ होइन। ऊ यहाँनिर चाहिँ ढुङ्गा काटेर यो बनाएको हो। अनि यता उता पारी पनि छ फेरि यही ढुङ्गा होइन, नन स्टप लामो छ क्या, बबाल लामो छ होइन। यो ढुङ्गाको नाम चाहिँ रेल जतिकै लामो भएर रेल ढुङ्गा राखेको है त। यो फाइनल चाहिँ यहाँ देउराली माइका आइयो। यो प्रतीक्षालयमा यहाँ आएपछि बल्ल यता गाउँतिर मजाले देख्न पाइयो है। ढुक्क भयो, अब चाहिँ टाइममै गएर पुगिन्छ जस्तो लाग्यो। लाग्नु त यहाँदेखि पनि समथिङ 1 घन्टाभन्दा बेसी नै लाग्ला। त्यही पनि यहाँ आयो, अब ढुक्क भयो यार। योदेखि यतातिर चाहिँ बाँके राष्ट्रिय निकुञ्ज पर्छ होइन। यता जुन एरिया हामीले पार गरेर आयो नि, त्यता चाहिँ बाँके राष्ट्रिय निकुञ्ज पर्छ। यो एरिया चाहिँ अब निकुञ्ज बाहिर पर्छ है। यो चाहिँ निकुञ्ज पर्दैन है। है त गाइस, यस्तो छ यार बाटो होइन, हिँडिरहेको छु, के गर्नु जिन्दगीको यात्रा। यो बाटो अलि डेन्जर छ क्या। अहिले जस्तो भए बाइक ल्याउनु सजिलै हुन्थ्यो। बिहान चाहिँ अलिकति पानी पऱ्यो, पानी बेलुका पानी, हिजो बेलुका पानी परेको थियो नि त, त्यही भएर बाटो अलिकति अप्ठ्यारो थियो, त्यही भएर ल्याइएन। बाइक ल्याएको भए चाहिँ अहिले सजिलो हुँदो रहेछ होइन। केही छैन, अब एक्सर्साइज आज बबाल एक्सर्साइज भयो, तर खुट्टा चाहिँ लास्टै दुख्यो, क्यार्नु गाह्रो छ, गाह्रो छ। अनि अब चाहिँ रात पनि पर्न लाग्यो गाइज होइन। अब यहाँदेखि खासै अँध्यारो भएर केही देखिन्न होला। यहाँबाट चाहिँ अलिकति अगाडिबाट चाहिँ उता हाम्रो पुरै एरिया देखिन्छ है त, सर्लक्क लाएर। अनि उता पारी देखिरहेको छ हल्का है, हामी जान्छ उतै पारी हो। पुग्नुपर्छ उता पारी, उता पुल देखिरहेको छ एउटा, त्यो पुलदेखि उता पारी हो अझ जानुपर्ने चाहिँ। म चाहिँ यति धेरै बाटो क्रस गर्नु छ होइन। त्यहाँ तल छ मेरो बाइक चाहिँ। अब म यहाँ आइपुगेँ, यहाँ चाहिँ मजाको हावा चलिरहेको रहेछ, बेलुका नि हुन आँट्यो गाइस। ल त अब यहाँनिर भिडियोलाई इन्ड गरिदिन्छु मैले, अब अर्को भिडियोमा फेरि भेटौँला। Don't forget like, share, subscribe everything guys है, सपोर्ट गर्नु पऱ्यो। ल see you next video guys, bye.